हरियाली बनाउनको निमित्त गत वर्ष यो सबैसँग सहयोग मागेर हामीले यो टी बनाएको थियौँ। यसको अहिले हामीले कोहलपुर नगरपालिकालाई सौजन्य दिँदैछौँ। यसका निम्ति थोरै हामीले नगरपालिकाबाट पनि केही योजनाहरूको हाम्रा आन्तरिक कुराहरू भएको छ, त्यो हामीले आशा गरेका छौँ। अब सर्वप्रथम यहाँको समस्या भनेको अलिकति नयाँ प्रविधिबाट बनाउनलाई डिजिटल सम्बन्धी पनि हामीलाई समस्या, यो कुराहरू मैले डाक्टर साहबलाई दर्शाउन चाहेँ र यही कुराहरू राख्दै हामी नगरपालिकालाई सौजन्य दिन चाहन्छौँ। धन्यवाद।
सामाजिक उत्तरदायित्व अन्तर्गत कोहलपुर नगरपालिकालाई करिब 4,50,000 भन्दा बढीको चाहिँ ट्री गार्डहरू उपलब्ध गराउने कुरा जुन गर्नुभएको छ, यो अत्यन्तै राम्रो कुरा हो। वास्तवमा सरकारसँगबाट लिनु मात्रै पर्छ, सरकारले काम दिने मात्रै हो भन्ने जुन हाम्रो बुझाइरहन्छ, सरकारलाई पनि विविध सहयोगहरूको अपेक्षा हुन्छ, विविध सहयोगहरूको आवश्यकता भइरहेको हुन्छ। अहिले हामीले हरित अभियान कोहलपुरमा चाहिँ नि कोहलपुरलाई हराभरा बनाउने, कोहलपुरलाई व्यवस्थित सहर बनाउने, जुन मापदण्ड पुगेका चाहिँ नि बाटोहरू निर्माण भएका छन्, त्यसको पेरिफेरीलाई चाहिँ सौन्दर्यीकरण गर्ने भनेर विगत वर्षदेखि वृक्षारोपणहरू गरेका छौँ। तर कतिपय अवस्थामा त्यो वृक्षारोपण गरे तापनि संरक्षणको ठुलो अभाव छ हामीसँग, त्यसको पनि स्रोत साधनकै अभाव छ। लाखौँ रुपियाँको चाहिँ ट्री गार्डहरू बनाउनु पर्ने हाम्रो पनि बाध्यता छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हामीले गत वर्ष करिब करिब 500-700 ट्री गार्डहरू सहयोगमै हामीले लियौँ र योपालि कृष्ण माविले आफूले वृक्षारोपण गरिसकेपछि अब यो ट्री गार्डहरूलाई यो वृक्षारोपण गरेका बिरुवाहरू हुर्किसकेपछि यो जुन ट्री गार्डहरू हस्तान्तरण गर्दै हुनुहुन्छ, यो पनि एउटा राम्रो रचनात्मक काम हो। यसको चाहिँ हामीले उच्च ढङ्गबाट प्रशंसा गरेका छौँ र यसको मूल्याङ्कन पनि हामी गर्ने नै छौँ। यसका लागि पनि म धन्यवाद दिन।